10,000को च्यालेन्ज आयो ल हजारबाट। Thank you very much.
केही कस्तो ल यो चाहिँ अब निस्क्यो होइन,
यहाँ कति हजार छ एकचोटि गनिदिनु होला प्लिज।
म यहाँ गनिदिन्छु। 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ छ।
10,000 छ,
अहिलेसम्म चाहिँ खेलेको छुइनँ।
खेल्नु भएको छैन, तर तपाईँले जे चिजमा हात हाल्नुहुन्छ जसले पनि सफलता प्राप्त गरेको छ, रेकर्ड छ त्यो।
अब हात हाल्दैछु यहाँ।
अब अहिलेसम्म हारेको त रेकर्ड छैन।
र केही मिनटमै ह्यान्डसेक भइरहेछ। रेडी?
ओके,
म 3 भन्छु है, गो भन्छु है।
फर्स्ट चाहिँ ल ल
रेडी, 1 2 3 गो।
होइन, दुईजना अब कस्तो त्यो
तपाईँले एकजना चुज गर्नु पर्यो।
गाह्रो भयो।
एकदम गाह्रो भयो कि त्यो।
आएको त होइन र।
नमस्ते दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। ब्याकग्राउन्डमा एकदम अँध्यारो अँध्यारो देखिराख्नु भएको छ। यस अर्थमा कि आज हामीले राति चाहिँ अन्तर्वार्ता लिँदैछौँ र राति कसको अन्तर्वार्ता लिँदैछौँ म एकैछिनमा यो क्यामेरा प्यान गर्नेछु र देखाउनेछु एउटा टिमलाई, सुपरस्टारहरूलाई, दुईजना फिल्म इन्डस्ट्रीका सुपरस्टार जो भिलेनको रूपमा पनि चर्चित हुनुहुन्छ, एकजना हिरोइन हुनुहुन्छ बिचमा। म क्यामेरा यतातर्फ फर्काउन चाहन्छु र स्वागत गर्न चाहन्छु जय शम्भुका कलाकारहरूलाई, स्टारहरूलाई। जय शम्भु भदौ 1 गतेबाट चाहिँ रिलिज हुने चाहिँ अनाउन्स भर्खर मात्र भएको छ। डिस्ट्रिब्युटर जयन श्रेष्ठ हुनुहुन्छ, उहाँको कम्पनीले चाहिँ फर्स्ट टाइम चाहिँ यसको अल नेपाल चाहिँ डिस्ट्रिब्युसन हेर्ने जानकारी हामीलाई दिएको छ। विशेष गरी काठमाडौँ भ्यालीलाई चाहिँ जेएस इन्टरटेनमेन्टले र गोपाल काजी कायस्थ र जयन श्रेष्ठ मिलेर गर्दै हुनुहुन्छ। जयन श्रेष्ठ किङ भन्ने फिल्मको प्रोड्युसर पनि हुनुहुन्थ्यो। यतापट्टि म अलिकति क्यामेरा फोकस गर्न चाहन्छु र पछाडिपट्टि साथीहरू पनि हुनुहुन्छ, हाम्रो अर्को प्रोड्युसर साहब पनि हुनुहुन्छ, र म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। अब भदौ 1 गते रिलिज अनाउन्स भएको छ, बजारमा सुनिएको छ यो फिल्म एकदम एक्सन प्याकमा छ भनेर होइन। दुईजना चाहिँ सुपरस्टार भिलेन भनौँ होइन, मैले यो शब्द प्रयोग गरिराख्दाखेरि सायद गलत छुइनँ होला। र बिचमा हुनुहुन्छ हिरोइन। आज दुईजना भिलेनको इन्टरभ्यू लिनुभन्दा अगाडि, केही शब्दहरू प्रयोग गर्नुभन्दा अगाडि म एउटा गेम खेलाउन जाँदैछु र जजको रूपमा, जुरीको रूपमा चाहिँ वर्षा शिवाकोटी हुनुहुन्छ र वर्षाजीलाई चाहिँ म यो 1000 रुपिस चाहिँ जसले जित्छ यो उहाँलाई चाहिँ अहिले प्रदान गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु, कृपया लिनु होला। र अहिले
मैले यदि डिसाइड गर्न सकिनँ भने आफै राख्नु।
होइन, यो डिसाइड सबैले गर्न सकिन्छ, तर यो चाहिँ तपाईँको तर्फबाट चाहिँ ह्यान्डओभर हामी गराउँदैछौँ। र दुईजना Anup Bikram Shahi, villain, hero, character artist, हरेक चिजमा उहाँ पर्फेक्ट। र अहिले प्रशान्त ताम्राकार नेपालको फर्स्ट प्रोफेसनल मोडलको रूपमा चाहिँ उहाँलाई हामी चिन्छौँ र पछिल्लो टाइममा चाहिँ ऐश्वर्या फिल्मबाट उहाँले धमाकेदार डेब्यू गर्नुभएको छ। र अब उहाँहरूलाई चाहिँ म कति फिल्मको पर्दामा मात्र चाहिँ एक्सन रूप देखाउने होइन, आज हाम्रो सूत्र इन्टरटेनमेन्टको क्यामेरामा पनि पन्जा लडाइँ चाहिँ म खेलाउन जाँदैछु दुईजनालाई होइन। र यो पन्जा लडाइँमा जसले जित्छ यो 1000 रुपियाँ चाहिँ उहाँको हुनेछ। र अहिले जय शम्भुको चाहिँ भर्खर मात्र चाहिँ डिस्ट्रिब्युसन ह्यान्डओभर गरेको टाइम छ र यो गुडलकको स्वरूप पनि कसले लानुहुन्छ, कसले क्रेडिट खानुहुन्छ, यो जितसँगै भोलि फिल्मबाट पनि त्यो लेभलको क्रेडिट यहाँहरूलाई जाओस्, यो एउटा च्यालेन्ज लिएर म आएको छु।
जेसम्मलाई जाने हो, मैले लिए पनि जेसम्मलाई जाने र वर्षाले पनि जेसम्मलाई जाने।
वर्षाले त दिने हो आज। र आज वर्षा शिवाकोटीलाई मैले धेरै पछि भेटेको छु है, उहाँको एकदम फिगर चाहिँ साह्रै नै मेन्टेन भएको देखेँ मैले। उहाँ अहिले जिरो फिगरमा हुनुहुन्छ। यो मेहनतको लागि उहाँलाई धेरै धेरै धन्यवाद। धेरै दर्शकले, धेरै पब्लिकले, धेरै मिडियाले चाहिँ उहाँलाई कमेन्ट गरेको थियो, कहिले घटाउने, कहिले जिउ घटाउने, कहिले जिउ घटाउने। गाला अझै घटाएको छैन तर जिउ घटिसकेको छ। र अब हामी यो गेम खेल्न जाँदैछौँ र यो गेमको जुरीको रूपमा चाहिँ वर्षाजीलाई र प्लेयरको रूपमा चाहिँ अहिले आइपिएल चलिरहेछ, आइपिएल फिभर चलिरहेछ, सन्दीप लामिछानेको चर्चा व्यापक छ, नेपालमा पनि क्रिकेटरहरूको चाहिँ फ्यानहरू बढिरहेछन्। र यो गेम सुरु गर्न चाहिँ अब म काउन्टडाउन दिन्छु यहाँहरूलाई।
दुःख देख्यो हो तिमीले?
लाइफमा खेल्नु भएको थियो पन्जा लडाइँ?
15 लडाइँ खेलेको थिएँ पहिला पहिला।
खेल्नु भएको थियो, कतिको जित्नु भएको थियो?
अब अहिलेसम्म हारेको त रेकर्ड छैन।
यता तपाईँको उत्तर म सुन्न चाहन्छु। खेल्नु भएको थियो?
अहिलेसम्म चाहिँ खेलेको छुइनँ।
खेल्नु भएको छैन, तर तपाईँले जे चिजमा हात हाल्नुहुन्छ जसले पनि सफलता प्राप्त गरेको छ, रेकर्ड छ त्यो।
अब हात हाल्दैछु यहाँ।
यो च्यालेन्ज भयो तपाईँलाई।
अब त्यो त प्रशान्त सरलाई आफै हेर्नु न, प्रशान्त सर जित्नु भइहाल्छ नि त्यसमा।
यहाँ जिम कतिको जानुहुन्छ?
म जाँदिनँ, ऊ जिम जान्छ होइन, मलाई लाग्छ अनुपले जित्छ।
हजुर, अब म वर्षाजीको भर्सन सुन्न चाहन्छु होइन, दुईजना मध्ये कसले जित्नुहुन्छ?
त्यो त अब एकछिनमा थाहा हुन्छ।
तपाईँको एउटा अनुमान हुन्छ नि, एउटा प्रेडिक्सन हुन्छ, फोरकास्ट हुन्छ होइन।
खै म त एकदम त्यही, अब मैले त्यही सोचेर अघि भने कि दुईजनामा यदि मैले डिसाइड गर्न सकिनँ भने लान पाउँछु भनेर, तर यो अब देखिन्छ नि होइन।
दुईजनाले नै हारोस् भन्ने, टाई होस् भन्ने तपाईँको विचार छ होइन?
एकदम
टाईको पक्षमा हुन्छ। ल अब म एकचोटि गेम सुरु गराउन चाहन्छु होइन, दुईजना बिच कम्फर्टेबल।
त्यसरी त अप्ठ्यारो हुन्छ नि त।
रुल्स एन्ड रेगुलेसन भन्दैन
रुल्स एन्ड रेगुलेसन
गेम्सको रुल्स एन्ड रेगुलेसन भनेको चाहिँ अब तपाईँको यो कुइना यहीँ राख्ने, यो लेफ्ट ह्यान्डको सपोर्ट नलिने कतै पनि, र दुईजनाले eye to eye contact गर्ने होइन, अनि तपाईँले आफ्नो साइडतिर लडाउने, उहाँले आफ्नो साइडतिर लडाउने।
टाइम कति हो?
टाइम जति पनि लिन सक्नुहुन्छ नलडाउन्जेलसम्म, यसमा कुनै टाइम बाउन्ड्री हुन्न।
यो त रातभरि बित्न सक्छ त फेरि।
यहाँ हेर न,
अहिले हामी दरबारमार्गमा छौँ होइन, काठमाडौँको मुटु।
केही भएन भने टाई हुनसक्छ।
कति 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 सेकेन्डसम्म? 30 सेकेन्डसम्म, 30 सेकेन्डसम्म देऊ
30 सेकेन्ड्स होला नि, त्यो त रुल्स त हुनु पऱ्यो नि, टाइम त हुनु पऱ्यो।
30 होइन, यो त नलडाउन्जेलसम्म त चलिरहेको छ नि, म्याक्सिमम् 5 मिनट।
होइन भन। कति मिनट चल्छ के थाहा त? 5 मिनट,
5 मिनट लामै हो,
प्रिटी लङ।
ठिकै हो।
अनि तपाईँलाई एकदम कन्फिडेन्ट आइसक्यो, मैले चाहिँ 30 सेकेन्डमा चाहिँ अनुप विक्रम शाहीलाई लडाइदिन्छु भन्ने हो, मैले त्यसरी बुझेँ।
त्यसो नबुझ्दा हुन्छ, धेरै बुझ्दा राम्रो होइन फेरि।
तपाईँ के भन्नुहुन्छ?
होइन, अब ए प्रशान्त सरसँग अफकोर्स हारिहाल्छु, तर ट्राई चाहिँ गर्छु, let's see.
जस्तो एउटा टाइम फ्रेम दिनु न, म 1 मिनटभित्रमा चाहिँ प्रशान्त सरलाई चाहिँ हराउँछु भन्ने।
होइन, हराउने भन्दा पनि अब हामी दाजुभाइ हो, एकअर्कालाई पावर युज गर्ने भन्दा पनि अब फिल्म कसरी बनाउनेतिर लागौँ, राम्रो कसरी गरौँ भन्नेतिर लागौँ। सो पावर दुईजनाको पावर बरु मिलेर राम्रो गरौँ रादर देन वेस्टिङ हुन्छ नि एकअर्काको पावर इच अदरमा चाहिँ।
जस्तै भर्खरै मात्र एउटा अवार्ड सम्पन्न भयो अस्ति होइन, दावेदारको रूपमा यहाँहरू दुवैजना हुनुहुन्थ्यो। कतिले चाहिँ रिजल्ट आउनुभन्दा अगाडि तपाईँलाई बधाई दिनुभएको थियो र कतिले रिजल्ट आउनुभन्दा अगाडि तपाईँलाई दिनुभएको थियो, तर आफ्टर अल तपाईँको पोल्टोमा चाहिँ त्यो अवार्ड गयो होइन। सँगैको साथी, सँगैको भाइ, भाइ नै होइन, सायद म रङ छैन होला, भाइको अगाडि एउटा दाइले अवार्ड लाँदाको एउटा अनुभव सुनाइदिनु न। र म दर्शकहरूलाई भन्न चाहन्छु, क्री भन्ने फिल्मबाट चाहिँ अनुप विक्रम शाही चाहिँ टप 5 नोमिनेसनमा पर्नु भएको थियो, उत्कृष्ट दावेदार हुनुहुन्थ्यो, र ऐश्वर्या फिल्मबाट चाहिँ प्रशान्तजी पर्नु भएको थियो। र एनएफडिसी अवार्डमा चाहिँ दुईजनाको प्रतिस्पर्धा तीव्र थियो, तर जित भने दाईको भइदियो।
त्यो हाम्रो भन्दा पनि जुरीको डिसाइड हो होइन, जुरीले डिसाइड गरेको कुरा हो। अब यो 4-5 जना अरू पनि थिए त्यसमा, अर्को 3 जना पनि टप 5मा थिए। जसले लिए पनि हामीलाई चाहिँ खासै भनौँ न एउटै कुरा थियो खासमा चाहिँ। अब यो मैले पाएँ त्यतिखेर अनुपले पनि बधाई दियो या हामी सेयरिङ पनि गऱ्यौँ, यो मोमेन्ट अनुपसँगै बसेर पनि सेयरिङ गऱ्यौँ। यो कस्तो भन्दा अवार्ड लिने दिने भन्दाखेरि पनि यसले गर्दाखेरि कस्तो भने एउटा इन्करेज गर्ने एउटा चाहिँ नि मोमेन्ट मात्र हो यो होइन, जुन एउटा चाहिँ नि अवार्ड चाहिँ नि फङ्सन गरिन्छ, त्यसमा चाहिँ नोमिनेट भइन्छ। त्यो गर्दाखेरि चाहिँ नि यो जसले पाए पनि कुरा एउटै हो होइन, अब जुरीको डिसिजन हो, हामीले नाइ भन्ने कुरै भएन।
जस्तो नोमिनेसन चाहिँ टप 5 नोमिनी चाहिँ आइसकेपछि चाहिँ यहाँहरूले एकअर्कालाई फोन गर्नुभयो भने ल है म चाहिँ तपाईँको प्रतिस्पर्धी परेँ भनेर
होइन, अवार्ड त अब मैले पहिला पनि लिइरहेको छु होइन, अब नोमिनेसन परिरहेको छु र म चाहिँ जहिले पनि के भन्छ भने क्वालिफाइड मान्छेले चाहिँ अवार्ड जितोस् भनेर भन्छु र अवार्ड पाउनु या नपाउनु it's a different story. मेरो लागि सबसे ठुलो अवार्ड नै भने मेरो दर्शक हो।
तपाईँ डिप्लोमेटिक नभइकन एन्सर दिनु ल। तपाईँले ऐश्वर्या भन्ने फिल्म हेर्नुभयो, तपाईँले क्री भन्ने फिल्म हेर्नुभयो, दुइटै हेर्नुभयो। अब तपाईँको तर्फबाट चाहिँ उहाँहरू दुईजनाको अलिकति तुलना गरिदिनु,
म सक्दिनँ, यो एकदम गाह्रो काम हो।
ट्रुली भनिदिनु न, दर्शकले तपाईँलाई हेरिराख्नु भएको छ एकदम।
दुइटै मुभी एकदमै राम्रो थियो। आफ्नो जुन एउटा क्यारेक्टर हुन्छ नि त्यो दुईजनाले नै अब जस्टिस एकदम राम्रोसँग दिनुभएको छ, सबै अडियन्सलाई कन्भिन्स गर्नुभएको छ, त्यो नै सबभन्दा ठुलो अवार्ड हो नि होइन।
जस्तो अनुप विक्रम शाहीले चाहिँ सुधार्नुपर्ने पक्ष के छ त्यो फिल्म हेरिसकेपछि, अब चाहिँ यो गर्नुपर्छ है, र प्रशान्त सरले चाहिँ अब चाहिँ यो गर्नुपर्छ है सर भनेर चाहिँ तपाईँको सजेसन के छ एज अ हिरोइन? के दुवैजना भिलेन, दावेदार भिलेन होइन, पपुलर त्यत्तिकै हुनुहुन्छ उहाँहरू, नेपालमा हिरोभन्दा बढी पपुलर उहाँहरू हुनुहुन्छ क्या, लिड हिरोभन्दा।
होइन, मैले त सजेसन दिने भन्दा पनि उहाँहरूबाट सिक्ने हो, किनभने उहाँहरू दुईजना मेरो लागि एकदमै सिनियर, उहाँ पनि सिनियर एक्टर हो, उहाँ पनि हो होइन। सो मैले सजेसन दिने अहिले टाइम अलि भएको छैन जस्तो लाग्छ, बरु म सिकेँ मैले त्यहाँबाट धेरै।
दुईजना भिलेनहरूलाई भिलेनै भनौँ होइन, तपाईँ एज अ हिरोइनको तर्फबाट चाहिँ कस्तो भूमिकामा हेर्न चाहनुहुन्छ आगामी दिनमा?
होइन, मैले जुन हेर्न चाहेको थिएँ I think हामीले जय शम्भुमा त्यो क्यारेक्टर दुईजनाले मैले त्यो पाएको छु होइन। सो त्यो मेरो ड्रिम चाहिँ फुलफिल हुँदैछ जय शम्भुबाट चाहिँ।
जय शम्भुमा चाहिँ अनुप विक्रम शाहीले पनि तपाईँलाई मन पराउने र प्रशान्त सरले पनि तपाईँले मन पराउने रोल होला सायद, प्रायः यस्तै हुन्छ।
त्यस्तै अब त्यो मुभी हेरेपछि मात्रै थाहा हुन्छ त्यो।
के त हामीजना दाजुभाइ पनि हुन सक्छौँ कि, nobody knows. Suspense.
अब हामी गेमतर्फ जाउँ होइन, र गेमको लागि चाहिँ म अलिकति स्पेस खाली गरिदिन्छु।
तपाईँ डराइराख्नु भएको छ कि क्या हो?
म डराइरहेको छु अहिले अलिकति, उसको आर्म देखेर
यो ज्याकेट चाहिँ खोल्नु पऱ्यो होइन? यहाँ छैन छैन, नो नो नो, अप्ठ्यारो हुन्छ।
आज हामी किङ्स लन्चमा छौँ र किङ्स लन्चमा चाहिँ उहाँले चाहिँ किङ्सकै एउटा चाहिँ ट्याग लेखेको हुड लाएर आउनु भएको छ है।
यो जुत्यो जुर्यो के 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 जुत्ताको हो दाजुभाइलाई।
1000 रुपियाँ जित्नु छ होइन, र 1000 रुपियाँ जित्ने भन्दा नि एउटा दर्शकलाई देखाउनु छ, एउटा मजा पनि होइन, रमाइलो पनि, कति फिल्ममा मात्र हेर्ने। Please be comfortable. र चाहिँ अब यो बुम चाहिँ म वर्षाजीलाई ह्यान्डओभर गर्छु।
मलाई हस्, thank you.
Award मैले चाहिँ पुगेन कि हो।
ए पुगेन रे यो, अलिक कम भयो।
ए धेरै कम भयो नि यो, मिनिमम पनि 10,000 राख न यार, यो मिनिमम 10,000 राख न, मात्रै खेल्छ हामी यार।
सूत्र इन्टरटेनमेन्टलाई एउटा ठुलो कम्प्लेन गइरहेछ।
मिनिमम 10,000 राख्नु आयो होइन।
हो के हो यार, 10,000 राख न। ए यत्रो ब्यानरबाट फिल्महरू बनाएको छ, 1000 रुपियाँ 10,000 मिनिमम हुन्छ, मात्रै खेल्छ हामी।
जयन श्रेष्ठ हुनुहुन्छ यतापट्टि, जयनजीलाई म यहाँ आउनु पनि अनुरोध गर्दछु।
कुरा चाहिँ त्यही हो।
ल 10,000 राख्यो हामी खेल्यौँ,
ला
भनेपछि
10,000 आयो भने हामी खेल्छौँ।
यो एकदम तपाईँले मलाई ट्र्यापमा पारिदिनु भयो होइन।
र यो 10,000 होइन, चाहे प्रशान्त सरले जितोस् या मैले जितोस्, तपाईँले गएर वृद्धाश्रममा गएर डोनेसन गर्नु।
हजुर होइन, म एक्लै गरेर त कुनै काम भएन नि। हामी जय शम्भुको टिम, अहिले हामी जय शम्भुको प्रमोसनको टाइममा छौँ होइन।
म तपाईँलाई सोच्दैछु नि, 10,000 रुपियाँ राख्नुहोस्, 10,000 रुपियाँ राख्नुहोस् होइन, चाहे प्रशान्त सरले जितोस् या मैले जितोस्, जसले जित्छ वृद्धाश्रममा गएर।
अहिले यो यसमा जसले जित्छ, यसमा जसले जित्छ, यसमा जसले सुन्नुहोस् है, यसमा जसले
एकदम एकदम यो चाहिँ सही कुरा, एकदम सही।
1000 रुपियाँ पुगेन
जित्छ यसमा 9,000 रुपियाँ थपेर चाहिँ अहिले हामीले चाहिँ यो हाम्रो कमिटमेन्ट भयो।
अनि फेरि यहाँ थप्नै पर्छ।
र जयन श्रेष्ठ र प्रोड्युसर जीवनजी हुनुहुन्छ। 10,000को च्यालेन्ज आयो ल 1000बाट। Thank you very much.
केही कजको लागि त भइरहेछ नि।
केही कसो ल यो चाहिँ अब निस्क्यो होइन।
That's good.
यहाँ कति हजार छ एकचोटि गनिदिनु होला प्लिज।
ल म यहाँ गरिदिन्छु, 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ छ।
10,000 छ
र यो जसले पनि जित्छ वृद्धाश्रमलाई या अनाथ आश्रमलाई गएर चाहिँ हाम्रो जेसम्मको टिमबाट, हाम्रो डिस्ट्रिब्युटर टिमबाट चाहिँ हाम्रो सानो एउटा सपोर्ट।
चाँडै नै। धेरै धेरै धन्यवाद तपाईँको यो ठुलो मनको लागि, धेरै धेरै धन्यवाद। म जयनजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यो गेम इन्ट्रेस्टिङ हुनेवाला छ।
Here we go. पसिना आयो नि त,
तेल सेल आउनुपर्छ क्या हो?
तेल होइन, पसिना पसिना चाहिँ आइसकेको छ यहाँ।
पसिना आइसक्यो।
मलाई पसिना नर्भस भएर म प्रशान्त सरसँग देखेर यत्रो हुनुहुन्छ।
हामी चाँडै नै सम्भवतः यो फिल्मको फर्स्ट लुक रिलिज सँगसँगै चाहिँ यो डोनेसन गर्न चाहिँ हामी जाँदैछौँ। र केही मिनटमै ह्यान्डसेक भइरहेछ।
आम्मामामा।
यो एकदम तपाईँ दाइले चाहिँ भाइलाई चाहिँ एक्सक्युज दिने होइन र होइन सपोर्ट लिन पाइन्न,
1 2 1 2 3 गर्नु न।
कडा छ भाइ, कडा छ भाइ, कडा छ।
यो सपोर्ट लिन पाइन्न, यो सपोर्ट पनि लिन पाइन्न।
छैन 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 छैन, यसरी
यसरी पछाडिपट्टि राख्नु पर्यो।
आमामामा,
एकछिन अहिले त पावर गइसक्यो, पख्न एकछिन लुज गर्नु न। ल 1 2 3 भन्नु पऱ्यो नि पहिला, एकजना माथि हात राखेर ल पख्न ल
तपाईँहरू कम्फोर्टेबल हुनुहुन्छ?
टाइमिङ दिनु।
एकछिन एकछिन फोर्स नलागिसक्यो, फोर्स नलागिसक्यो, ल ल
रेडी?
ओके,
म 3 भन्छु है, गो भन्छु है।
फोर्स नलागिसक्यो, ल ल।
Ready, 1 2 3 go.
दाइले जान्दैन हालेको यो, दाइले जान्दैन हालेको
होइन केही होइन, केही होइन, स्ट्रङ थियो एकदम।
होइन, दाइ जान्दैन हान्नुभयो, छोडिदिनु,
जान्दैन हार्नुभयो, किन हार्नुभयो?
होइन, हराएको छु, हारेको छुइनँ, हराएको हो।
तर तपाईँको हराएको
जान्दैन छोड्नु भयो।
किन छोड्नु, किन यस्तो?
अब मैले जिते पनि दाइले जिते पनि यो डोनेसन गइहाल्यो भइहाल्यो।
यो होइन, यो पैसा त अब उहाँले दिनु पर्यो उहाँलाई, र तपाईँको यो अकाउन्टमा रहन्छ यो पैसा, र चाँडै नै हामी चाहिँ
thank you very much हाम्रो जेसम्म टिमलाई, र अझ मिल्यो भने थपेर हामी दिने कोसिस गर्छौँ।
congratulation.
र अहिले चाहिँ हाम्रोबाट चाहिँ 10,000 रुपियाँ एउटा सानो भेट अनाथ आश्रम या वृद्ध आश्रममा झोला भए पनि।
तपाईँ गएर दिनु कसो होला?
हजुर होइन, हामी चाहिँ यो कभरेज गरेर चाहिँ लाखौँ दर्शकहरूलाई देखाउँछौँ, किनभने जय शम्भुको टिमभित्र पनि यति ठुलो मन भएको मान्छेहरू हुनुहुन्छ।
आफू गएर दिनु कसो होला?
अनुप विक्रम साई हुनुहुन्छ, मेरो मित हुनुहुन्छ उहाँ, म पनि अनुप भट्टराई, उहाँ अनुप विक्रम साई। हाइट मात्रै मिल्दैन हाम्रो होइन, हाइट र साइज मिल्दैन होइन नि, हरेक कुरा हाम्रो मिल्छ होइन। चाहे त्यो दुबईको होटलमा बस्दादेखिको मित्रता होस् या चाहे दरबारमार्गदेखि लिएर बिजुली बजारसम्मका अफिस, अनामनगर चोक होइन। र अब जय शम्भुको विषयमा केही भनिदिनु पऱ्यो यहाँहरूले चाहिँ, जय शम्भु कस्तो खालको फिल्म हो?
मोरओभर जेसम्म एक्सन मुभी हो र प्रशान्त सरसँग मलाई पहिलादेखि नै काम गर्ने इच्छा हो। म प्रशान्त सर जहिले पनि एउटा आइडलको रूपमा हेरिरहन्छु, फेसन वर्ल्डदेखि आएको मान्छे हो म, र एउटा मलाई सबसे बोल्ड पर्सनालिटी लाग्ने मेलमा उहाँ नम्बर 1मा हुनुहुन्छ। सो म जहिले पनि उहाँलाई फलो गर्थेँ र अहिले सँगै काम गर्ने मौका पाएको छु र it's blessed. र अब हाम्रो वर्षा भनौँ यति बब्ली हुनुहुन्छ, यति क्युट हुनुहुन्छ होइन। मैले उहाँसँग पनि फर्स्ट टाइम काम गरेको र it's like pleasure working with both of them भनौँ। अब आउने भदौ 1 गते हाम्रो रिलिज छ जेसम्मको, राम्रो फिल्म बनाएको छ, अब राम्रो फिल्म चल्नुपर्छ भनेर मेरो के भन्ने अब राम्रो फिल्म चल्नुपर्छ नै भनेर हामी आर्टिस्टहरू जहिले पनि अगाडि बढिरहेको छौँ। र विदेशी मुभीसँग कहिले पनि तुलना नगरिदिनु, नेपाली फिल्म नेपाली मनले हेरिदिनुहोस्, धेरै धेरै मिहिनेत गरेर बनाएको हुन्छ, त्यही हो।
वर्षाजीको चाहिँ लगभग फिल्म ब्याक टु ब्याक आइरहेछन् होइन, तपाईँको पनि आइरहेछ। तपाईँको भैरव भन्ने फिल्म पनि रिलिजको चक्करमा छ, रिलिज डेट फिक्स गर्न सकेको छैन। के हुन्छ अब एउटा हिरोइनको तर्फबाट प्रायोरिटी लिस्ट के? तपाईँका सन्तान सर हुन् फिल्महरू, यो फिल्म पनि छ, त्यो फिल्म पनि छ, अरू फिल्म पनि होला नि।
होइन, अब जुन पहिला आउँछ त्यसलाई म्यानेज गर्दै जाने हो, यो त्यो भन्नै हुँदैन, कुनलाई प्रायोरिटी बढी भन्ने हुँदैन, सबै एउटै नै हो, किनभने सबैमा उति नै काम गरेको हुन्छ, सबैमा उति नै मेहनत गरेको हुन्छ होइन। सो सबै प्रोजेक्ट एकदम स्पेसल हुन्छ, सो त्यसलाई अब म्यानेज गरेर
एउटा आरोप लाग्छ कि जब जब फिल्म रिलिज हुन्छ नि तब तब हिरोइनको चाहिँ हिरोहरूसँग चाहिँ अफेयर भयो भन्ने हल्ला चल्छ। यसपटक दुईजना हुनुहुन्छ होइन,
हिरोसँग है, हिरोसँग मात्रै हो नि।
बुझ्नुभयो नि, हिरो नै हो नि फिल्मको होइन। यो आरोपलाई तपाईँले कसरी सामना गर्नुहुन्छ? भोलि मिडियाले चाहिँ होइन प्रशान्त ताम्राकारसँग चाहिँ वर्षा शिवाकोटीको अफेयर, अनुप विक्रम शाहीसँग चाहिँ वर्षा शिवाकोटीको अफेयर भनेर चाहिँ बिचमा हिरोइनहरूलाई राख्ने गरिन्छ, प्रायः गसिपहरू त्यसरी क्रिएट हुने गर्छ। यो विषयमा तपाईँको तर्क के रहन्छ?
म त जहिले त्यो मुभीको अब प्रमोसनदेखि लिएर त्यो कुराहरू सकिन्छ नि, त्यो कुराहरू पनि एन्ड हुन्छ, सो it's better त्यो कुराहरूलाई रियाक्ट नगर्दै ठिक छ।
अब तपाईँ एज अ नर्मल केटी होइन, दुईजना दरबारमार्गमा चाहिँ एकदम राम्रो ह्यान्डसम हङ म्यानहरूलाई चाहिँ तपाईँले देख्नुभयो होइन, कुनै क्याफेमा देख्नुभयो, कुनै प्रोग्राममा देख्नुभयो। अब दुईजना चाहिँ तपाईँले चुज गर्नु पऱ्यो भने एउटा नर्मल भएर हिरोइन भएर भने होइन, उहाँहरू एक्टर भएर भने होइन, तपाईँको नजरमा को पर्नुहुन्छ होला फर्स्ट प्रायोरिटीमा? अनेस्टली
होइन, दुईजना अब कस्तो त्यो
तपाईँले एकजना चुज गर्नु पऱ्यो,
यस्तो गाह्रो भयो।
एकदम गाह्रो भयो कि त्यो।
आएको त होइन र।
त्यो बेला त्यो टाइममा जो फर्स्ट देख्यो त्यही मन पऱ्यो, फर्स्ट बिर्स्यो
सेकेन्ड देखेको पनि मनपर्छ भनेपछि सेकेन्ड देख्दा त झन् फर्स्ट बिर्सिन सक्छ नि त।
फर्स्ट डे उसँग लभ पऱ्यो, फेरि सेकेन्ड डे फेरि अर्को बिर्स्यो, फेरि सो दो दो हातमा लट्टु।
बिर्स्यो, त्यस्तै हो। त्यही हो।
तपाईँको तर्फबाट चाहिँ दुईजना सिङ्गल हुनुहुन्छ होइन, दुईजना सिङ्गल हुनुहुन्छ होइन, उहाँहरूमा चाहिँ बोयफ्रेन्ड मटेरियल कस्तो छ जस्तो लाग्छ कि एज अ नर्मल भएर हिरोइनको रूपमा मैले भने होइन,
अब त्यो पर्सपेक्टिभबाट मैले हेरेकै छैन, त्यो वेले हामी
तपाईँ अहिले जज गरिदिनु न, आज तपाईँ जुरी हुँदै हुनुहुन्छ, त्यही भएर मैले सोधिरहेको छु यी प्रश्नहरू।
होइन, हाम्रो एकदमै राम्रो प्रोफेसनल रिलेसन छ होइन, सो अब त्यो वेले हेरेकै छैन, त्यो नजरले गरेकै छैन। सो
जय शम्भुमा चाहिँ अब दुईजनाको पेयरिङ छ डेफिनेटली होइन। अब हामी जय शम्भुको कन्टेन्टमा अलिक कुरा गर्दाखेरि चाहिँ नि नेगेटिभ क्यारेक्टर मै छु यसमा चाहिँ। अब दुईजना हिरो र हिरोइन अगाडि हुनुहुन्छ होइन, अभियसली पेयरिङ उतै राम्रो देखिरहेछ मुभीमा चाहिँ होइन।
त्यसमा त भिलेन बनेर आउने होला नि त, मेरो केटी उठाइदियो भनेर होइन।
अब त्यो अहिले रिभिल गरिहाल्नु चाहिँ मिल्दैन होइन, अब बिस्तारै आउँछ, ट्रेलरहरू आउँछ, त्यसपछि थाहा हुन्छ सिनेमाको चाहिँ कुन कन्सेप्टमा बनेको छ भन्ने कुरा चाहिँ।
र अब मसँग तपाईँहरूलाई होइन अन्तिम अन्तिम प्रश्न मात्र छ, किनभने रात धेरै परिसक्यो, तपाईँ पनि कतै जानु पर्ला होइन, कसैलाई टाइम दिनुभयो होला साथीलाई होइन।
मैले टाइम दिइरहेको छु मेरो बेडलाई, मैले टाइम दिइरहेको छु मेरो बेडलाई, कुरिरहनु भएको छ उहाँ, किनभने गएर सुत्नु पऱ्यो होइन। बेडै एउटा ठाउँमा जहाँ आनन्दसँग सुत्नु पाइन्छ, रेस्ट गर्नु पाइन्छ। भोलि बिहान अर्ली मर्निङ कल छ कप्स भन्ने मुभीको, सो 6 बजी उठेर जानुपर्ने छ।
धेरै दर्शक लेडिज फ्यानहरू चाहिँ अनुप विक्रम शाही कहाँ बस्छ, कुन ठाउँमा बस्छ, हामी पनि त्यो वरिपरि आउनु पाउन गुलाबको फुल लिएर भन्ने धेरै छन् कि कमेन्टहरू कहिलेकाहीँ हेर्दाखेरि फेसबुकमा युट्युबमा त्यस्तो भेट्छौँ। खास अनुप विक्रम शाही कहाँ बस्नुहुन्छ, मैती देवी कहाँ नै बस्नुहुन्छ?
अनुप विक्रम शाही काठमाडौँभित्र नै बस्छ, एक्ज्याक्टली लोकेसन चाहिँ मलाई पनि थाहा भएन होइन, तिमीलाई चाहिँ म भन्छु। तर अनामनगरतिरै सर्कलमा बस्छु म, अनामनगरतिर। हजुर,
प्रशान्त ताम्राकार सर कहाँ बस्नुहुन्छ?
म बालुवाटारमा बस्छु।
बालुवाटारमा बस्नुहुन्छ। वर्षाजी कहाँ बस्नुहुन्छ?
म सीता पाइला।
सिधा पाइला बस्नुहुन्छ। तपाईँले आफ्नो लोकेसन खोल्न किन डराउनु भएको?
मैले अनामनगर भने त हजुर, अनामनगर र धोबी खोलाको बिचमा पर्छ।
ओके, र अन्त्यमा मेरो एउटा मात्र प्रश्न छ, तपाईँहरूको नाम जस्तै गरेको अर्को फिल्म पनि मार्केटमा आइसक्यो, त्यसको टिजर आइसक्यो, जय भोले भन्ने होइन। कहिले पब्लिक चाहिँ कन्फ्युजमा छ कि जय शम्भु भन्दा जय भोले भन्ला, जय भोले भन्दा जय शम्भु आउला दिमागमा होइन। यो विषयमा तपाईँहरूको तर्क के छ कि पब्लिकलाई कसरी चाहिँ नझुक्किनु भनेर चाहिँ भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ पब्लिकलाई?
जब पोस्टर रिलिज हुन्छ अभियसली लाइक डिफ्रेन्ट दुईवटा मुभीको चाहिँ नि पोस्टर डिफ्रेन्ट नै हुन्छ, प्रमोसन क्याम्पेन्सहरू डिफ्रेन्ट हुन्छ, टिजर डिफ्रेन्ट हुन्छ। अब त्यसले गर्दाखेरि पनि फरक त हुन्छ नै। जे भोले र जे शम्भु सुन्नुमा एउटा आए पनि दुईवटा डिफ्रेन्ट मुभी हो, त्यो अलरेडी नै भइसकेको छ, मान्छेलाई थाहा छ जे शम्भु पनि आउँदैछ र त्यसै जे भोलि पनि बन्दैछ भन्ने कुरा थाहा छ। त्यसले गर्दा खासै त्यही कन्फ्युज होला जस्तो लाग्दैन, किन रिलिज डेट पनि हाम्रो सेम छैन। डिफ्रेन्ट डिफ्रेन्ट रिलिज डेट हुँदाखेरि एटलिस्ट एक महिना डेढ महिना प्रमोसन क्याम्पेनहरू भइ नै हाल्छ। त्यसले गर्दा आफ्नो आफ्नो स्पेस दुवैले पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
वर्षाजी, तपाईँले पब्लिकलाई कन्भिन्स गर्नु पऱ्यो कि जय भोले र जय शम्भु फरक फरक फिल्म हो र जय शम्भु किन हेर्नुपर्छ?
होइन, त्यो त अब आफ्नो मटेरियल्सहरू आउँदाखेरि यत्तिकै नै थाहा भइहाल्छ होइन, उहाँहरूको आफ्नै स्टाइल हुन्छ प्रमोट गर्ने, हाम्रो आफ्नै हुन्छ। सो अवेर त भइ नै हाल्छ, किनभने हाम्रो अडियन्सहरू अहिले यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ मिडिया फिल्डप्रति, थाहा भइहाल्छ के मार्केटमा के भइरहेछ भन्ने कुरा। सो अब जय शम्भु किन हेर्नुपर्छ भन्दाखेरि पनि यही कारणले हेर्नै पर्छ भन्ने छैन। जब हामी ट्रेलर अथवा जुन कुराले चाहिँ एउटा अट्र्याक्टिभ पार्ट हुन्छ जुन एउटा मुभीको होइन, त्यो चिजले अट्र्याक्ट भइसकेपछि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हेर्नुहुन्छ, नभए हेर्नुहुन्न।
यो समस्या तपाईँको नाममा पनि छ नि, थाहा छ? वर्षा सिवाकोटी र वर्षा राउत, पब्लिक पनि कन्फ्युज हुन्छ घरिघरि र मिडिया समेत कन्फ्युज भएको हुन्छ, स्थिति त्यो रहन्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ
होइन, अब एउटै नाम भएपछि अभियसली त्यो त कन्फ्युजन त भइ नै हाल्छ, तर अब दुईजनाले नै I think एउटा डिस्टिङ्ग्विस के भन्छ कामहरू गरिसकेको छ, जसले गर्दाखेरि अडियन्सलाई चाहिँ चिन्नलाई सजिलो भएको छ। उहाँको आफ्नै फलोवर्सहरू हुनुहुन्छ, उहाँलाई धेरै मन पराउनुहुन्छ, मेरो आफ्नै होला अलिकति होइन, त्यो धेरै थोरै होला, तर
तपाईँहरू? त मितिनी जस्तो पनि भन्ने सुनेको थिएँ हो,
हामी एकदमै धेरै मिल्छौँ। नामले पनि हामीलाई त्यो कुराले कहिले पनि एफेक्ट गराएको छैन, उल्टै हामीलाई एकदम प्लस पोइन्ट गराएको छ। त्यो
तर आजकल त्यति बोलचाल छैन भन्ने पनि सुनेको थिएँ। कतिको
छ हाम्रो, किन छैन, हामीले लास्टली सँगै काम पनि गऱ्यौँ, छ।
अनुप विक्रम साई, यहाँले पब्लिकलाई कन्भिन्स गर्दाखेरि, किनभने यो मेरो लास्ट क्वेसन हो तपाईँलाई होइन, जय शम्भु र जय भोले बिच के फरक छ र जय शम्भु किन हेर्नुपर्छ?
जे शम्भु र जे भोलि बिच धेरै डिफ्रेन्स छ, कलाकारदेखि डिफ्रेन्स छ, नामदेखि डिफ्रेन्स छ, सिमिलर साउन्ड गर्छ, डिरेक्टर डिफ्रेन्स छ, मेकिङ वाइज डिफ्रेन्स छ, ब्यानर डिफ्रेन्स छ होइन, प्रडक्सन डिफ्रेन्स छ। सो मेरो विचारमा अडियन्स कन्फ्युज हुन्छ जस्तो त मलाई लाग्दैन, किनभने जेसम्म जे भोलेमा नि सगत दाई जस्तो स्टारहरू हुनुहुन्छ होइन, अब हाम्रो जे शम्भुमा पनि प्रशान्त दाई हुनुहुन्छ, वर्षा छ। मेरो विचारमा त्यस्तो अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन। अब रिलिज डेटमा एक दुई दिन तलमाथि चाहिँ होला, तर अडियन्सहरू चाहिँ कन्भिन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नाम देखेर चाहिँ।
धेरै धेरै धन्यवाद, तपाईँले आजको गेम जित्नुभयो होइन, शुभकामना र जय शम्भुको लागि चाहिँ धेरै धेरै अग्रिम शुभकामना।
Thank you very much, thank you very much Anup sir.
यो फिल्मले धेरै नै राम्रो व्यापार गरोस्।
तपाईँसँग यो धेरै लामो समयपछि इन्टरभ्यू लिएको मैले पनि दिनु पाएँ।
हजुर
Thank you very much Anup sir, तपाईँले हामीलाई आज अमूल्य समय दिनुभयो र निरन्तर सपोर्ट गरिरहनु, तपाईँ जस्तो रिपोर्टर हामीलाई चाहिन्छ।
हजुर हजुर,
So thank you very much.
खास तपाईँले बोलिरहँदा माइक यता राखिरहेको छु क्या मैले,
होइन सिरियसली धेरै पछि म इन्टरभ्यू धेरै पछि दिनु पाएँ।
म नर्भस भए जस्तो छु होइन।
तपाईँ मेरो एकदम प्रिय भाइ अनुप, नाम पनि मिल्छ भनिहालेँ, र निरन्तर अब इन्टरभ्यू दिनु पाइरहँ र तपाईँको इन्टरभ्यू हेर्नु म एकदमै भनौँ न इन्ट्रेस्ट लाग्छ मलाई तपाईँको चाहिँ, स्पेसली अलिकति अरूभन्दा अलिकति हट्के हुन्छ। सो होइन आज अलिकति इन्ट्रेस्ट भयो, जित्यो, अब हाम्रो त्यही फनकोबाट अलिकति फन पनि उठ्यो।
आज पनि केही न केही त फरक भयो।
सो सबसे ठुलो कुरा त्यही नै हो र निरन्तर इन्टरभ्यू दिने पाऊँ तपाईँसँग चाहिँ।
हारी हारी पनि जित्नेको नाम सिकन्दर भन्छन् के, बुझ्नुभयो नि होइन? तपाईँले चाहिँ जानी जानी हारेर आज सिकन्दर हुनुभयो होइन। र धेरै धेरै धन्यवाद यहाँको।
राम्रो कजको लागि हामीले एउटा गेम खेलियो, सोचेको थिएन राम्रो कजको लागि हुन्छ भनेर चाहिँ जे होस् राम्रो भयो। Thank you so much.
तपाईँको छाती एकदम चौडा छ क्या, मन पनि चौडा जस्तो लाग्यो आज हार्दाखेरि चाहिँ, जानी जानी।
एकदम
म सही छु।
सही हो।
धेरै धेरै धन्यवाद।